नेपालको भित्री मधेसमा पर्ने पहाडी जिल्ला हो सिन्धुली। यो जिल्ला तराईको चुरेदेखि पहाडी महाभारतसम्म फैलिएको छ। सिन्धुली जिल्ला प्राकृतिक हिसाबले हेर्ने हो भने अत्यन्तै सुन्दर रहेको छ। बीपी राजमार्गले झनै सुन्दरता थपिदिएको छ। जैविक, भौगोलिक र ऐतिहासिक विविधता सिन्धुलीका विशेषता हुन्। आज म तपाईहरूलाई सिन्धुलीको ऐतिहासिक महत्त्व भएको धार्मिक तथा पर्यटकीय गन्तव्यका तीन स्थलतर्फ लिएर जाँदैछु। आउनुहोस्, सबैभन्दा पहिले कमलामाई मन्दिरको दर्शन गर्न जाउँ।
हामी यो चाहिँ प्रसिद्ध यो कमलामाई मन्दिरमा छौँ र यही मन्दिरको नामबाट पनि यो ठाउँको यो नगरपालिकाको नाम पनि बसेको हो। र अहिले यो नदीको वास्तवमा अवस्थिति चाहिँ कहाँनिर छ त भन्दाखेरि यो एउटा प्रसिद्ध नदी छ, दोस्रो स्तरको नदी छ, त्यो कमला नदी र गोमती नदीको त्यो सङ्गम ठाउँमा चाहिँ यो मन्दिर अवस्थित छ। र यो मन्दिरलाई यसलाई हामीले चाहिँ धार्मिक रूपमा, आस्थाको रूपमा र यो चाहिँ शक्तिपीठको रूपमा, यो तिनटै रूपमा चाहिँ यो मन्दिरको चाहिँ धेरै ठुलो महत्त्व छ। अब यो कमला महात्म्य भन्ने नै यही मन्दिरको बारेमा चाहिँ यो कमला महात्म्य भनेर लेखिएको छ। र खास गरी यो मन्दिर कमला प्रतीक होइन, आजभन्दा करिब करिब चाहिँ यो सेन राजाहरूले पनि आजभन्दा 400-500 वर्ष अगाडि पनि कमला प्रतीक भनेर चाहिँ यहाँनिर कमलको फुल चढाएको पनि छ। त्यो हुनाले यो मन्दिरको अब यो ठाउँको यसको आस्थाको कुरा चाहिँ आजभन्दा 400-500 वर्ष अगाडिदेखि नै हामीले प्रमाणित रूपमा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। अब यहाँ देखिरहनु भएको छ होइन। अब पछाडि यहाँ के छ भनेदेखि यो चाहिँ खास गरी शक्तिपीठको रूपमा रह्यो र शक्तिपीठको रूपमा हुँदाखेरि यसलाई पूजा गर्ने त्यतिखेरको चाहिँ सेना सैनिक प्रशासन थियो पहिले त हाम्रो होइन, सैनिक प्रशासन, त्यसपछि आयो, त्यस पछाडि आयो त्यो सिभिल प्रशासन आयो, त्यसपछि बडा हाकिमहरूको बेला आयो, अहिलेको युगमा आयौँ। त्यो जति पनि हामीले जति पनि ती युगहरू गए ती युगका सबै प्रमाणहरू यहाँ छन्। तपाईँले अहिले यहाँ गएर यहाँ तपाईँलाई म यहाँ लैजान्छु, यहाँ हेर्नुभयो भनेदेखि हाम्रो त्यतिखेरको सैनिक प्रशासनको कुरा गर्छु म। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि यो जति पनि चिजहरू स्ट्रक्चरहरू यो हेर्नुहुन्छ, यो यिनीहरू चाहिँ हाम्रो त्यतिखेरको चाहिँ यो हामी त्यो कीर्तिमान सिंह कर्णेल भन्ने यहाँको चाहिँ प्रशासक हुनुहुन्थ्यो। यो तपाईँले देख्नुहुन्छ, कीर्तिमान सिंह कर्णेल भन्ने प्रशासक हुनुहुन्थ्यो। उहाँको बुवा हुनुहुन्थ्यो फौद सिंह कर्णेल। फौद सिंह कर्णेल भनेको हामीले कहाँबाट बुझ्नुपर्छ, उहाँले चाहिँ अहिले काठमाडौँ जाने बाटोमा गल्छी भन्ने बजार पर्छ, त्यो गल्छीलाई चाहिँ काटेर महेश खोलालाई चाहिँ त्रिशुलीमा त्यति त्यो एकदम धेरै ठुलो काम गर्ने एकदम त्यो उहाँ त्यस्तो प्रशासकको चाहिँ छोराले चढाउनु भएको हो। यो ढुङ्गाहरू छ, यो ढुङ्गा कुदेको हो। यो तपाईँलाई चाहिँ भन्छ यो ढुङ्गा चाहिँ वास्तवमा यो दोलखादेखि ल्याएको पनि भनिन्छ, किनभने दोलखा उहाँहरूको घर चाहिँ दोलखादेखि ल्याएको भने यो घन्टा तपाईँले देखिरहनु भएको छ। अब यो चाहिँ पछाडि हामीले बनाएको स्ट्रक्चर हो र यो सँगै आएको यसको चाहिँ वास्तविक ओरिजिनल स्ट्रक्चर चाहिँ त्यतापट्टि छ, किनभने यो अलिक सजिलोको लागि बनाएको। म यहाँ अझै पनि त्यहाँ छ, यहाँ अरू ऐतिहासिक कुराहरू पनि हामीले हेर्न सक्छौँ। यहाँनिर तपाईँले यहाँ आउनुभयो भनेदेखि यो दुईवटा स्तम्भ छ, यहाँ हेर्नुहोस्, यो हाम्रो स्तम्भ छ, यो दुईवटा स्तम्भ छ, माथि चाहिँ हाम्रो चाहिँ यो सिंहको चाहिँ मूर्ति छ। यहाँ देख्नु, यो नेपालको प्रसिद्ध प्रशासक गङ्गाबहादुर खत्री छेत्रीले चाहिँ यो चढाउनु भएको हो। यो सहित यहाँ लेखेको इन्स्क्रिप्सन पनि छ, तर अहिले यो बुझिँदैन यो, किनभने यो मैले धेरै पहिले आफूले अध्ययन गरेको बेलामा चाहिँ यसलाई बुझिँदैन। यो गङ्गाबहादुर खत्री छेत्रीले चढाउनु भएको हो। र यो पनि यो एउटा त्यो हाम्रो जत्ते ढुङ्गो भन्ने छ। जत्ते ढुङ्गो भनेको चाहिँ यो खास गरी महाभारत क्षेत्रमा धेरै इम्प्याक्ट भएर यो जियोलोजिकल इम्प्याक्टको कारणले गर्दा बन्ने ढुङ्गा हो यो। त्यो ढुङ्गा चाहिँ यो हाम्रो मधेसतिर पाइँदैन, यो तराईतिर पाइँदैन, यो अब यो महाभारत रेन्जतिर मात्र यो ढुङ्गालाई कुदेर बनाएको चिज हो। हेर्नु, यो चाहिँ यो गङ्गाबहादुर खत्री छेत्रीले चढाउनु भएको यहाँको इन्स्क्रिप्सन छ। अब यो तपाईँले हेर्नु हो भनेदेखि यो हाम्रो यो पनि त्यस्तै हो, तर दुइटै एकैजनाले चढाएको होइन, उस्तै भए पनि यो चाहिँ फौद सिंह कर्णेलले चढाएको। यहाँ हेर्नुभयो भने तपाईँले यहाँ लेखेको छ फौद सिंह कर्णेल भनेको चाहिँ, फौद सिंह भनेको को त भन्दाखेरि फौद सिंह भनेको अघि पनि मैले यहाँहरूलाई भने यो तपाईँलाई चाहिँ काठमाडौँ जाने बाटामा एउटा गल्छी बजार भन्ने छ। गल्छी बजारमा पहिले चाहिँ महेश खोला जान्थ्यो र उनी चाहिँ त्यतिखेर चार भन्ज्याङ कटेर सजाय पाएको बेला उनले म केही गरौँ देशको लागि, राष्ट्रको लागि केही गरौँ भन्ने सजाय पाउँदा पनि अनि उनले चाहिँ त्यो गल्छीलाई काटेर महेश खोलालाई सिधै त्रिशुलीतिर लगेर त्यसपछि गल्छीमा चाहिँ बस्ती बसाएको उनी चाहिँ तिनै व्यक्ति यहाँ हामीलाई हेर्नुहोस् यो कति ऐतिहासिक छ भने यहाँ लेखेकै छ फौद सिंह खत्री छेत्री समेत चढाएको भनेर छ। यो चाहिँ यो करिब करिब हाम्रो चाहिँ 1974 सालको हो, 1974 सालको हो। त्यो गङ्गाबहादुर खत्री छेत्रीले चढाउनु भएको हो, कुशल प्रशासक। यो फौजसिंह कर्णेल भनेको चाहिँ वीर शमशेरको चाहिँ हजुरिया जर्नेल, उहाँलाई चाहिँ हजुरिया जर्नेल पनि भन्ने चलन छ। यसरी यसको चाहिँ ऐतिहासिकता तपाईँले देख्नुहुन्छ। अब यहाँभित्र हाम्रो चाहिँ झन् प्रसिद्ध मन्दिर मूर्ति पनि छ। अब यो मूर्ति पनि अब आस्थाको कुरा आउँछ, हामीले यसको चाहिँ आस्थाको कुरा आउँछ। यो मैले अलिकति सैनिक प्रशासनसँग अर्थात् यो चाहिँ फौजी यो पहिलेको राणाकालीन प्रशासनसँग यसलाई जोडेँ। अब यो इतिहास यति नजिकसँग छैन। मैले अघि नै भने 1695मा चढाएको यहाँ कमलाको कमला प्रतीक कमलको फुल भनेर चढाएको यसको आफ्नै पनि सम्पत्ति छ यहाँ छ। अहिले पनि हाम्रो वाणिज्य ब्याङ्कमा, यहाँको वाणिज्य ब्याङ्कमा राखिन्छ। तर त्यो चाहिँ माघे सङ्क्रान्तिको दिन ठुलो जात्रा लाग्छ र तपाईँलाई त्यहाँ चाहिँ त्यतिखेर यहाँ मुकुट छ, त्यो मुकुटमा पनि लेखिएको छ भीमसेन थापा कस्य कनिष्ठ पत्नी भक्त कुमारी देवीले चढाएको भनेर। हाम्रो चाहिँ त्यो आजभन्दा 250 वर्ष अगाडि 200-250 भीमसेन थापाको पालाको चाहिँ त्यो मुकुट छ, मुकुट पनि यहाँनिर पहिराइन्छ। यो सबै सन्दर्भलाई हामीले हेऱ्यौँ भनेदेखि के लाग्छ भने यो चाहिँ एउटा चाहिँ यो नेपालको एउटा अत्यन्त अत्यन्त सम्मानित र विश्वास गरिएको एउटा आस्था बोकेको चाहिँ यो चाहिँ मन्दिर हो। अब यसको नाउँ चाहिँ कमलामाई। अब कसरी कमलामाई रह्यो भन्ने कुरो चाहिँ यहाँहरूले बुझ्नु होला। यो चाहिँ कमला नदीको किनारमा छ। अब कमला नदीको महात्म्य कस्तो छ? अब कमला महात्म्य आफ्नै छ, तर पनि तपाईँले यसमा चाहिँ बडा रमाइलो पक्ष के छ भन्दाखेरि यो कमला नदी चाहिँ यो बगेर जान्छ इनरुवा भन्ने ठाउँमा, नेपालको इनरुवा भन्ने ठाउँमा चाहिँ त्यो आफ्नो देश छोड्दा, हाम्रो देश छोड्दा इनरुवा भन्ने ठाउँबाट, त्यहाँबाट त्यो तत्कालै जयनगरमा मिसिन्छ। जयनगरमा पुगिसकेपछि त्यो अलिकति पर जयनगरमा पुगिसकेपछि त्यो चाहिँ पिप्रा घाट भन्ने ठाउँमा चाहिँ यो बागमतीसँग मिसिन्छ। बागमतीसँग मिसिसकेपछि अब त्यो बागमती नाम हुँदैन त्यस पछाडि, यो चाहिँ फेरि त्यो बागमतीमा मिसे यो कमला नै हुन्छ। त्यसपछि जगमोहरा भन्ने ठाउँमा गएर यो कोशी नदीमा मिसिन्छ। भनेको यसको नाम पनि तपाईँले, यसको नाम पनि कन्टिन्यू कोशीमा नमिसिन्जेलसम्म यसको नाम पनि यो के छ त भन्दाखेरि कमलाको कमला नै रहन्छ। तसर्थ यसको चाहिँ आस्थाको कुरालाई हेर्ने हो भने पनि यो धेरै कोणबाट चाहिँ यो चाहिँ धेरै प्रसिद्ध छ। यो चाहिँ पहिलेदेखि नै कस्तो छ भनेदेखि यसलाई आस्थाको केन्द्र, आस्थाको देवी पनि भन्छन् कि आफूलाई लागेको मनमा चिताएको कुरा पुग्ने, अर्थात् आफूलाई कुनै त्यस्तो सङ्कट परेको छ भने त्यो सङ्कट पनि टर्ने भन्ने कुरा छ। अब त्यसलाई चाहिँ ऐतिहासिक रूपमा पुष्टि पनि कहाँबाट दिन्छ भनेदेखि यो बटवारा भएको छ। यो चाहिँ जब सेन राजाको पालामा चाहिँ यो कमला नदी सिमाना भएर दुई भाइलाई चाहिँ बाँडिएको छ। त्यो वास्तवमा त्यो लोहाङ सेनले स्थापना गरेको यो विशाल यो मकवानपुर राज्य चाहिँ त्यो कालान्तरमा गएर यो टुक्रिन थालिसकेपछि राजा एकदम शुभसेन चाहिँ एकदमै त्यो राजा शुभसेन चाहिँ एकदमै त्यो विक्षिप्त भएर कमला नदीलाई चाहिँ सिमाना बनाएर दुई भाइलाई चाहिँ बाँडिदिनु भएको छ क्या। अब ताकि यो मकवानपुर यो सेन राज्य चाहिँ यो धेरै टुक्रामा नजाओस् भनेर बाँडिदिनु भएको छ। त्यस पछाडिको हामीले हेर्ने हो भनेदेखि अब यहाँको यो चाहिँ खास गरी तिनै आफूलाई परेका समस्याहरू चाहिँ समाधानको लागि आफ्नो चाहिँ भनौँ न कुनै भावनाहरू चाहिँ पुगोस् भन्नका लागि चाहिँ यसको यो देवी यी देवीको चाहिँ उपासना गर्ने गरेको पाइन्छ। खास गरी बलि हुन्छ यहाँनिर। अब देवी भइसकेपछि रगत भोग दिने चलन छ यहाँ पनि, ठ्याक्क त्यो बलि नै चल्छ यहाँनिर। अब यसमा चाहिँ वास्तवमा अलिक ऐतिहासिक सन्दर्भ पनि जोड्ने भने भीमसेन थापा आफै पनि त्यो पाण्डे र पाण्डे थापा बिचको चाहिँ जुन कलह भइसकेपछि जब आफू चाहिँ एकदम त्यो प्रिकारियस भन्छ नि, अत्यन्त जोखिमयुक्त अवस्थामा पर्दाखेरि पनि उनले चाहिँ यहाँ आएर चाहिँ मेरो यो सारा कुराहरू चाहिँ यो विघ्न बाधाहरू चाहिँ सबै टरोस् भनेर पनि यहाँ चाहिँ उनले चाहिँ आफूले यो मुकुट जुन अघि सन्दर्भमा आयो मुकुट चाहिँ उनले चढाएका छन्। खास गरी यो ठाउँमा आउने हजारौँ भक्तजनहरूको एउटै ध्येय हुन्छ, त्यो भनेको चाहिँ आफ्नो मनोकामना, खास गरी विघ्न बाधा मेरो यस्तो होस् भन्दा पनि मलाई परेको यो बाधाबाट चाहिँ मुक्ति देऊ देवी भनेर चाहिँ त्यो भाकल गर्ने यो शक्ति हो, यसले शक्ति लिने हो, त्यो चाहिँ रूपमा छ। अब यहाँ तपाईँ आउनु भने हजारौँको सङ्ख्यामा यहाँ आउँछन्। जस्तो अब माघे सङ्क्रान्ति नै हेर्ने हो भने पनि अब माघे सङ्क्रान्तिमा त हाम्रो यहाँको त जेनरली यो हाम्रो सामान्य व्यवस्थापनले पनि भ्याउँदैन, त्यति धेरै छ। खास गरी भारतवर्षदेखिका मान्छेहरू पनि यो ठाउँमा आउने हुन्छन्। अब यसको अहिलेको चाहिँ आस्थाको कथन भनेको चाहिँ यही नै हो।
कमलामाई मन्दिर आस्थाको एउटा धरोहर हो। अब अर्को गन्तव्य स्थलतिर लागौँ। सिन्धुलीगढी नाम त सुन्नु नै भएको होला। अहिले तराईको जिल्ला र काठमाडौँ दुवैतर्फबाट आउने पर्यटकहरूका लागि बीपी राजमार्गले दूरी घटाइदिएको छ।
दुवैतिर छोटो दूरी भएका कारण अहिले सिन्धुली जिल्ला धेरै पर्यटकको रोजाइ बनेको छ। सिन्धुलीको बीपी राजमार्गमा दैनिक पूर्व पश्चिम सवारी साधन गुडिरहन्छन्। राजमार्गबाट देखिने सुन्दर र मनोरम दृश्यले जो कोही पनि लोभिन्छन्। सिन्धुली गढीको नाम नसुन्ने र नदेख्ने सायद कमै होलान्, तर यसको महत्व, विशेषता अनि पर्यटकीय गन्तव्य स्थल किन भन्ने बारेमा धेरैलाई थाहा नहुन सक्छ। त्यसैले आउनुहोस् एकैछिन सिन्धुली गढी घुमौँ।
अहिले हामी चाहिँ यो सिन्धुली गढीमा छौँ। यो चाहिँ तल सदरमुकामबाट चाहिँ यो करिब करिब आधा घन्टा 45 मिनटको चाहिँ ड्राइभमा छ। ड्राइभमा हामी यहाँ आइपुग्छौँ र यो समुद्री सतहबाट चाहिँ 1570 मिटर जति यो हाइटमा छ यो सिन्धुली गढी भन्ने ठाउँ। अब यो गढीमा खास गरी हाम्रो चाहिँ तिनवटा मुख्यतया अरू यो किल्लाहरू छ। एउटा हामी अहिले जहाँ छौँ यो ठाउँ भनेको त्यो सिन्धुली ठुलो गढी हो। ठुलो गढी भन्नाले अब यहाँबाट चाहिँ चारैतिर 360 डिग्रीमा चाहिँ यहाँ सबै त्यो भ्यू हुन्छ। अब खास गरी यो गढीबाट चाहिँ हाम्रो यो सदरमुकामतिरबाट आउने जुन एउटा पहिले पुरानो बाटो थियो, जो धेरै चल्तीको बाटो, उत्तर भारतबाट चाहिँ त्यतिखेर चाहिँ काठमाडौँसम्म या टिबेटसम्म पनि चाहिँ मान्छे हिँड्ने बाटो चाहिँ थियो। त्यो बाटोमा हुने जति पनि गतिविधिहरू छन् ती गतिविधिहरू चाहिँ खास गरी चाहिँ यो ठाउँबाट हेर्न मिल्छ। र केही पर हाम्रो एउटा सानो गढी छ, यस्तै लोकेसनमा छ र यही हाइटमा छ र यस्तै किसिमको स्ट्रक्चर छ त्यहाँ पनि। र यहाँभन्दा केही तल चाहिँ हाम्रो आडा छ। आडा भनेको चाहिँ एउटा एक खालको सपोर्ट हो। त्यो सपोर्ट लिएर चाहिँ त्यहाँ युद्धको प्रतिकार्य गर्ने ठाउँ पनि, युद्ध प्रतिकार्य गर्ने ठाउँ पनि हो। र यहाँ तल त्यो हाम्रो आडा भन्ने ठाउँ चाहिँ खास गरी मल्ल राजाहरूको पालादेखि नै त्यहाँ चाहिँ भन्सार चौकी रहेको। त्यो भन्सार चौकी भन्नाले त्यो एउटा मात्र इन्ट्रान्स हो। त्यो एउटा इन्ट्रान्सबाट चाहिँ भारतवर्ष, उत्तरी भारतबाट र यतापट्टि काठमाडौँ टिबेटसम्म पनि पुग्ने एउटा बाटो, पुग्ने आउने जाने गर्ने बाटो पनि त्यही आडा नै हो। र त्यसो हुनाले त्यसको चाहिँ अब भ्यालु, इकोनोमिक भ्यालु पनि थियो, किनभने त्यो कस्टम त्यहाँबाट चाहिँ करहरू उठाउने काम हुन्थ्यो। त्यसपछि स्ट्राटेजिक भ्यालु पनि छ त्यसको महत्त्व, किनभनेदेखि त्यो चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ हरेक किसिमका चाहिँ अवाञ्छित गतिविधिहरू, जुन चाहिँ अब राष्ट्रद्रोहका गतिविधिहरू, स्पाई गर्ने गतिविधिहरू चाहिँ सबै त्यो गर्ने मान्छेहरू आवत जावत गर्ने ठाउँ पनि त्यो परेको हुनाले त्यसको चाहिँ स्ट्राटेजिकली पनि, इकोनोमिकली र त्यसको पोलिटिकली पनि त्यसको तिनवटा भ्यालु चाहिँ एकदमै भएको हुनाले खास गरी त्यो ठाउँ चाहिँ एकदम महत्त्वपूर्ण थियो। र खास अहिले हामी जहाँ बसिरहेका छौँ यो चाहिँ 1819सम्म चाहिँ मकवानी राजाको पालामा थियो, मकवानपुर राज्य अन्तर्गत पर्थ्यो। र यो 1819 पछाडि यो चाहिँ नेपाल एकीकरण हुने बेलामा 1819को विजयादशमी ताका चाहिँ यो चाहिँ गोर्खालीहरूले यसलाई पहिले हरिहरपुर गढी जितिसकेपछि गोर्खालीहरूले यसलाई चाहिँ आक्रमण, यो ठाउँमा आक्रमण गरेर आफ्नो बनाइसकेपछि र 1819 पछाडि त्यसको 5 वर्ष पछाडि हाम्रो चाहिँ एकदम हिस्टोरिकल एउटा इभेन्ट छ। त्यो हिस्टोरिकल इभेन्ट भनेको चाहिँ यो इस्ट इन्डिया कम्पनी र यो गोर्खालीहरूबिच चाहिँ यहाँ युद्ध भएको छ। त्यो युद्ध चाहिँ हाम्रो 1824को असोजको मध्यतिर भएको युद्ध हो। त्यो युद्धमा चाहिँ गोर्खालीहरूले विजय हासिल गरिसकेपछि त्यो चाहिँ कान्तिपुरको सहयोगार्थ भनेर आएको थियो। अरू उसका अरू इन्ट्रेस्टहरू पनि थिए, तर यहीँ हारेर फर्किसकेपछि र केही छुटपुट चाहिँ हरिहरपुर गढीबाट गएर त्यहाँ पनि विफल भएर फर्किसकेपछि चाहिँ नेपाल एकीकरणको मार्ग प्रशस्त भएको हो। त्यस पछाडि नेपाल एकीकरण हुन कुनै गाह्रो भएन। र त्यसो हुनाले यसलाई पनि हामी के भन्छौँ, यो चाहिँ ठुलो एउटा लक हो, यो साँचो हो। यो साँचो जब यो साँचोमा चाहिँ तोडेर जब चाहिँ इस्ट इन्डिया कम्पनीका फौजहरू चाहिँ काठमाडौँसम्म आइपुग्न सकेनन्, त्यस पछाडि नसकिसकेपछि यो चाहिँ एकीकरण सम्भव चाहिँ भयो, नेपाल एकीकरण सम्भव भयो। अब यहाँ भएको चाहिँ केही अब हिस्टोरिकल कुराहरू पनि हेरौँ होइन। जस्तो तपाईँले यो हेर्नुहुन्छ, यो हामी सबैले हेरेर यो गढी हो। यो गढीको चाहिँ यो डिफेन्स वाल हो, यो डिफेन्स गर्ने पर्खाल हो होइन। अब यो पर्खालमा चाहिँ यहाँ तपाईँले यता हेर्दाखेरि चाहिँ अहिलेसम्म पनि त्यो त्यहाँबाट हेर्ने चिजहरूमा, त्यहाँबाट हेरेर शत्रुको निगरानी गर्ने चिजहरू, शत्रुको गतिविधिहरू हेर्ने चिजहरू अहिले पनि त्यहाँ जीवन्त छ, अहिले बसिरहेको छ होइन। त्यो पनि अब यो पर्खालहरू पनि अहिले अद्यावधिक यो पर्खालहरू पनि यही छ। अब यो त्यस पछाडि अब यहाँ एउटा हाम्रो चाहिँ नजिकै पानी यो जम्मा गर्ने, खास गरी यो चाहिँ यसको उद्देश्य चाहिँ के भने अब यहाँ पानीको स्कार्सिटी हुन्छ र पानीको चाहिँ युद्धताका अर्थात् यहाँ सुरक्षा गरेर सुरक्षामा बस्ने मान्छेहरूलाई चाहिँ पानी चाहियो। त्यो पानी चाहिँ अब भनेको बेलामा नहुने यति ठाउँ अग्लो ठाउँमा, त्यसपछि यो रेन वाटर पनि बर्खाको पानी पनि जम्मा हुने, त्यस पछाडि त्यस्तै पछि पानी ल्याएर पनि जम्मा गर्ने हिसाबले पनि यहाँनिर यो चाहिँ यहाँ एउटा इनार छ। अब जहाँ इनार छ, जहाँ गढी छ, त्यो सम्झ त्यसले चाहिँ त्यो चाहिँ मुख्य गढीको रूपमा चाहिँ त्यो स्थापित हुन्छ। अब हामी तल अझै यसका चाहिँ अरू चाहिँ चिजहरू पनि, अरू भागहरू पनि हामी तल छ अझै हेर्दैछौँ हामी।
हामी ऐतिहासिक स्थलमा छौँ र यो नेपाल एकीकरण, अब नेपाल एकीकरण हुनुभन्दा अगाडि पनि यो ऐतिहासिक स्थलकै रूपमा थियो र नेपाल एकीकरण भइसकेपछि र खास गरी एकीकरण अभियानमा एउटा मुख्य भूमिका, मुख्य एउटा घटना जो चाहिँ हामी चाहिँ नेपाल अङ्ग्रेज युद्ध, त्यो हाम्रो पहिलो नेपाल अङ्ग्रेज युद्ध भएको छ। अङ्ग्रेज भन्नाले इस्ट इन्डिया कम्पनीसँग युद्ध भइसकेको छ। त्यो युद्ध भइसकेपछि नेपाल एकीकरण सुरु भइसकेको हुनाले नेपालको अखण्डता, नेपालको भौगोलिक एउटा विस्तृत भौगोलिक पहिचान जो एउटा त्यसको निर्माण भएको ठाउँ चाहिँ खास गरी त्यसको निर्माण भएको नै ठाउँ चाहिँ यो चाहिँ सिन्धुली गढी भएको हुनाले यहाँ हामी जति पनि यहाँका यो हाम्रो पर्यटकीय महत्त्वका चाहिँ ठाउँहरू छन् त्यो सबै एकीकरणसँग सम्बन्धित कुराहरू छ। यहाँ अहिले चाहिँ हाम्रो बडा महाराज पृथ्वीनारायण शाहको चाहिँ हाम्रो यो पूर्णकदको स्ट्याचु छ। किनभने अब यो चाहिँ हाम्रो नेपाल एकीकरणको अभियानमा चाहिँ सिन्धुली गढीको युद्धमा खास गरी युद्धका त्यतिखेर चाहिँ गोर्खा राजा जो युद्ध अभियानमा चाहिँ आफै सरिक हुन्थे, त्यो चाहिँ मिलिटरी किङ भनेर पनि चिनिन्छ उहाँलाई। चाहिँ उहाँको यो पूर्णकदको स्ट्याचु छ। योभन्दा पछाडि हामीले एउटा चाहिँ सिम्बोलिक रूपमा यो कमलामाई नगरपालिकाले एउटा सिम्बोलिक रूपमा पृथ्वीनारायण शाहको दिव्य उपदेशबाट मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भया भनेको छ। अब यो चाहिँ के छ भने यो कालजयी भनाइ हो, अहिले पनि यो लागू हुन्छ, अहिले पनि लागू हुन्छ। अब हामी यसभन्दा पछाडि यहाँले हेर्दै हुनुहुन्छ यो तोप, युद्धको बेला प्रयोग भएका तोपहरू अर्थात् त्यतिखेर प्रयोग भएका त्यो हतियारहरू, यो चाहिँ यो तोप छ हामीसँग होइन। यो तोपलाई पनि हामीले त्यस पछाडि हामीले यो युद्ध सङ्ग्रहालय, अब यो युद्ध सङ्ग्रहालय यहाँहरू देखिरहनु भएको छ। यो कमलामाई नगरपालिका नेपाली सेना, कमलामाई नगरपालिका र नेपाली सेनाको यो संयुक्त अभियानमा चाहिँ यो तयार भएको यो। अब खास गरी यसमा चाहिँ हामीले के गरेको युद्ध सङ्ग्रहालयभित्र चाहिँ त्यो युद्ध त्यतिखेरको चाहिँ युद्धमा प्रयोग भएका हात हतियारहरू र कस्तो किसिमका हात हतियारहरू प्रयोग भएका थिए, ती हात हतियारहरूका चाहिँ कुनै हामीले जेन्युन हात हतियारै लिएर आएका छौँ भने केही चाहिँ रेप्लिकाहरू पनि छ। त्यसपछि युद्धमा कस्ता को को मान्छेहरू लडेका थिए होइन, त्यस पछाडि ती युद्धसँग सम्बन्धित विभिन्न चाहिँ त्यो सामानहरू त्यहाँ हामीले राखेका छौँ। र सँगसँगै यहाँ हामीसँग चाहिँ अर्को स्ट्याचु छ, यो एकदम सिम्बोलिक छ, हामीले हेर्न सक्छौँ, यो एकदम सिम्बोलिक छ। यो हाम्रो यो चाहिँ हाम्रो त्यतिखेर युद्ध नायकहरू हाम्रो जोलाई जिम्मा दिएर आएको थियो, जिम्मा दिएको थियो यो गोर्खालीहरूको चाहिँ त्यो युद्धको चाहिँ जिम्मेवारी लिएर सिन्धुलीगढीको युद्धमा तैनात भएर आउनुभएको थियो। उहाँहरूको चाहिँ स्ट्याचु यो सिम्बोलिक स्ट्याचु हो। यहाँ चाहिँ वंश गुरुङ, वंशराज पाण्डे, वीरभद्र उपाध्याय र श्रीहर्ष पन्त, यो चारजनाको चाहिँ नेपालको राष्ट्रिय झन्डा बोकेको चारजना। त्यसपछि एउटा सिम्बोलिक रूपमा चाहिँ ब्रिटिस सेनाहरू चाहिँ जुन पराजित भएर चाहिँ लडेको, यो एउटा चाहिँ सिम्बोलिक हाम्रो हो, हाम्रो वीरता, यो इतिहासको चाहिँ एउटा इतिहासको एउटा प्रमाण हो, प्रमाणिक कुरा हो। अब त्यसपछि यहाँ हामीसँग चाहिँ अब यो सिन्धुलीगढीको युद्ध त्यसै जितेको हो, त्यति सजिलै जितेको छैन। यहाँका लोकल मान्छेहरूको पनि निकै ठुलो सहभागिता रहेको थियो अत्यन्त। अब हामीले चाहिँ यो चाहिँ यहाँका लोकल सिन्धुलीगढीका लोकल मान्छेहरूले पनि यो हाम्रो राष्ट्रिय झन्डा चाहिँ होइस्ट गरेर राष्ट्रिय झन्डा चाहिँ उठाएको एउटा तस्बिर छ। खास गरी अब लोकल मान्छेहरूमा चाहिँ यो सिन्धुलीका गोदार थापाहरू जो इतिहासमा उल्लेखित छ गोदार थापाहरू, त्यस पछाडि चाहिँ यतै सिन्धुलीगढी वरपरका चाहिँ मगरहरू चाहिँ को संयुक्त फौज नै बनेको थियो लोकल ठाउँमा। पहिलो दिनको युद्ध नै खास गरी लडाइँ चाहिँ गोदार थापा, त्यसपछि यहाँका मगरहरू स्थानीयहरूले चाहिँ यो युद्ध लडेर पहिलो दिनको युद्ध जुन सिन्धुली माडीमा भएको थियो त्यो युद्ध लडेर चाहिँ ब्रिटिस सेनाहरूलाई सुरुको पाठ सिकाएको, सुरुकै युद्धमा हारको पाठ सिकाउने चाहिँ उहाँहरूको सिम्बोलिक रूपमा यो दुईटा राखिएको छ। यसै गरी अब हामीसँग यो तोप चाहिँ हाम्रो खालि युद्ध सङ्ग्रहालयको रूपमा यो सिम्बोलिक हो, यो हाम्रो युद्ध सङ्ग्रहालयको रूपमा चाहिँ यो दुईटा तोप हामीले यहाँ यसरी चाहिँ राखेका छौँ। अब यो युद्ध सङ्ग्रहालय आफै युद्ध सङ्ग्रहालय हो। त्यहाँ पर हाम्रो चाहिँ लाइब्रेरी छ। फेरि यो खास गरी चाहिँ हिस्ट्री मात्रै यहाँ छ, यहाँ हाम्रो कलेक्सन भनेको हिस्ट्री मात्रै छ। र विभिन्न नेपाल अङ्ग्रेज युद्धका र नेपालका अरू जेनरल हिस्ट्रीहरू पनि भएको एउटा हाम्रो एकदम राम्रो वेल फर्निस्ड वेल इक्विप्ड हाम्रो चाहिँ लाइब्रेरी छ यहाँनिर। अब हामी अझै यो पुरै यो युद्ध सङ्ग्रहालय भएको हुनाले अब हाम्रो यहाँ अलिकति पर हामी गयौँ भनेदेखि यहाँ अझै पनि हामी धेरै कुरा देख्छौँ। अब यो हामीसँग चाहिँ यो हाम्रो युद्ध सङ्ग्रहालय छ। युद्ध सङ्ग्रहालयको इन्ट्रान्समै हामीले यो चारवटा पिलार भनेको मतलब त्यतिखेर चाहिँ त्यो 1824को युद्धमा जुन युद्धको नेतृत्व गरेर आउनुहुने सिकारी सरदार वंशु गुरुङ, श्रीहर्ष पन्त, खजान्ची वीरभद्र उपाध्याय, काजी वंशराज पाण्डेको चाहिँ यो सम्मान स्वरूप चाहिँ यो हाम्रो पिलार नै, यो जुन मुख्य गेट नै पिलार नै हामीले उहाँहरूको नामबाट सुरु भएको छ। अब हामी सङ्ग्रहालय पस्दा नै उहाँहरूलाई चाहिँ पढ्दै स्मरण गर्दै नै हामी भित्र पस्ने त्यसको हो। अब हामीलाई यतापट्टि यो हाम्रो छ, अर्को हाम्रो स्तम्भ छ, यो सिन्धुली गढी विजय स्तम्भ भनेर चाहिँ यो सिन्धुली गढीको त्यतिखेर हामीले भर्खरै यो भर्खरै सिन्धुली गढीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा सबै मानिसमा चाहिँ त्यो यहाँको मानिसहरू भावना आइसकेपछि नेपाली सेना र कमलामाई नगरपालिकाको सहयोगबाट यो हामीले पहिले यो विजय स्तम्भ हामीले बनाएका हौँ र हाम्रो यो सम्पूर्ण निर्माणको थालनी नै वास्तवमा यो विजय स्तम्भ भइसकेपछि हाम्रो सबै निर्माणको थालनी भएको हो। अब यसलाई चाहिँ हामीले एउटा मिनी यसै गरी विभिन्न किसिमका तालिमहरू हुन्छ, त्यो भनौँ न कार्यक्रमहरू हुन्छ, सेनाको विभिन्न किसिमको ब्रिफिङहरू हुन्छ। त्यो ब्रिफिङ हुँदा चाहिँ यो हामीलाई मिनी एम्पी थिएटर, यो मिनी थिएटर, यो एम्पी थिएटर जस्तो हामीले बनाएका छौँ। यो एकदम प्राकृतिक पनि छ। यो खास गरी अलिकति यो यहीँको घोडे दुबो भन्छ, दुबो राखेर बनाइएको छ र यहाँ धेरै कार्यक्रमहरू हुन्छ। अब हामी बिस्तारै अब खास गरी अब योतिर हाम्रो ऐतिहासिक ठाउँतिर हेर्दै जान्छौँ। अब यहाँ कृष्णविक्रम थापा जसले गढीलाई चाहिँ यसलाई कालजयी एउटा गीत गाए, सिन्धुली गढी घुमेर हेर्दा सुन्तलीमै कतिमा राम्रो दरबार मार्यो मायाले मार्यो भन्ने एउटा कालजयी गीत गाए र यो सिन्धुली गढीलाई चाहिँ प्रमोट गर्न निकै ठुलो उनले चाहिँ सहयोग गरे। सबैको जिब्रोमा झुन्डिने गीत गाइदिए। ती गायक, ती हामीलाई चाहिँ ती कालजयी गायक चाहिँ यहीँ हुनुहुन्छ। हाम्रो कृष्णविक्रम थापाको यो स्टेच्यु हो, यो पूर्णकदको स्टेच्यु हो। अब उहाँको सम्मान स्वरूप चाहिँ यो यहाँ राखिएको छ। यो जेलघर चाहिँ भग्नावशेष हो। यहाँ चाहिँ खास गरी यहाँ सिन्धुली यो कमला यो हाम्रो चाहिँ पहिले यो जनकपुर अञ्चलकै सदरमुकामको रूपमा थियो। यो सिन्धुली गढी जनकपुर अञ्चलको सदरमुकाम भनेर सिन्धुली गढी भनेर पढ्नु पर्थ्यो। त्यो सिन्धुली गढी थियो। अब यहाँ सदरमुकाम भइसक्यो, यहाँ अदालत थियो, यहाँ प्रशासन थियो, यहाँ बडा हाकिम बस्थे र अदालतले जति न्यायिक निर्णयहरू अदालतको हुन्थ्यो त्यस पछाडि जसले सजाय पाउनुपर्ने हुन्थ्यो त्यो सजाय पाउने मान्छेहरूको लागि चाहिँ यो जेल हो। यो जेल अब भग्न अवस्थामा छ, तर यसको हामीले सुरक्षा प्लान हामीले बनाउँदैछौँ। अब यसलाई कमलामाई नगरपालिकाले चाहिँ यसलाई के प्लान गरेको छ भने अब यसलाई बनाएर राम्रो बनाउने होइन कि यसलाई जस्ताको तस्तै राख्ने र यसलाई हेर्न चाहिँ र यसको सुरक्षा चाहिँ हामीले माथिबाट यो ठाउँबाट अहिले बनाउन थालेको ठाउँबाट हामीले तल हेर्ने, यसको ओभरभ्यू हुन्छ, त्यो हामीले हेर्ने, तल हेर्ने। हामी चाहिँ तल हेर्नलाई यो एउटा रेलिङ जस्तो हामीले निर्माण गरेका छौँ र यसमा अरू फिचरहरू पनि थपिन्छ। त्यतिखेरको सजाय प्रणालीहरू कस्तो थियो, सजाय कसरी दिइन्थ्यो होइन, त्यो चौ हगटाई भन्छ, त्यो भनेको चाहिँ यो कसरी गोर्खे लौरी भने कस्तो हो, चौ पाता कस्ने भने कस्तो हो, त्यो चाहिँ हामीले एउटा चाहिँ सिम्बोलिक रूपमा पनि हामी यहाँ राख्दैछौँ। यो चाहिँ प्रमोट हुने अवधिमै छ। अब एकछिन पछाडि हामी टुँडिखेल जान्छौँ। यहाँ चाहिँ सेना को भर्ना हुने, सेनालाई भर्ती पनि गर्ने, सेनालाई तालिम पनि दिने, यहीँबाट पास आउट गराउनु पनि हो। अब त्यसले गर्दाखेरि यहाँ चाहिँ एउटा त्यो हुँदा पनि यहाँ एउटा टुँडी खेल चाहिँ एकदम आवश्यक, टुँडी खेल आवश्यक भएको हुनाले यहाँ एउटा टुँडी खेल चाहिँ खास गरी टुँडी खेल चाहिँ, टुँडी खेल कहिले भयो भन्दाखेरि टुँडी खेल चाहिँ यहाँको टुँडी खेल बनाएको चाहिँ यो व्यक्ति यो ठाउँ नै यस्तो होइन कि यो पछि बनाएको र बनाउने चाहिँ फौजसिंह कर्णेल, त्यतिखेर वीर शमशेर, श्री 3 वीर शमशेरको हजुरिया जर्नेल फौजसिंह कर्णेलको पालामा यो चाहिँ यो बनाएको यो 1964 सालतिर बनेको हो। अब यो चाहिँ अहिले धेरै उपयोगमा छ र यो ठाउँमा यो मान्छेले बनाएको हो। यहाँ चाहिँ मिलिटरीहरूलाई भनौँ न, त्यतिखेर मिलिटरी भन्ने अब सेनाहरूलाई चाहिँ तालिम दिने, सेनाहरूको परेड खेलाउने, कवाज परेड खेलाउने ठाउँ चाहिँ यही हो, यो टुँडी खेल हो। अहिले हामी हाम्रो जुन यो पछाडिपट्टि छ यो चाहिँ हाम्रो ऐतिहासिक सिन्धुली गढी दरबार भन्छ, जुन एउटा गीत पनि कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो भनेर एउटा गीत पनि हाम्रो चाहिँ कृष्णविक्रम थापा, स्वर्गीय कृष्णविक्रम थापाले गाउनुभएको थियो, ठ्याक्क त्यही दरबार हो। अब यो दरबार खास गरी प्रशासनिक अड्डा पनि भनिन्छ। हुन चाहिँ यो खास गरी यो पारिवारिक घरको रूपमा पनि बनेको थियो त्यतिखेर। खास गरी जङ्गबहादुर, श्री 3 जङ्गबहादुर, तत्कालीन श्री 3 जङ्गबहादुर चाहिँ बेलायत भ्रमण जाँदाखेरि, युरोप भ्रमण भनौँ, बेलायत भ्रमण जाँदाखेरि यहाँ चाहिँ निमित्त श्री 3 भएर चलाउने उहाँको भाइ बमबहादुर कुँवर, बमबहादुर राणा, बमबहादुर कुँवर हुनुहुन्थ्यो र उहाँको छोरा बनवीर विक्रम सिंह कुँवरले यो दरबार बनाउनु भएको हो। अब यो दरबार चाहिँ खास गरी 1956मा चाहिँ यो बनिसकेको पाइन्छ र त्यस पछाडि यो दरबार चाहिँ उहाँको पारिवारिक घरको रूपमा रहेको छ। अब यो त्यसपछि बमवीर विक्रम सिंह कुँवरको पालामा यो बन्यो, त्यसपछि पुष्कर विक्रम राणा, क्षेत्र विक्रम राणा, त्यसपछि छपेन्द्र विक्रम राणा हुँदै यो चाहिँ एउटा पारिवारिक घरको रूपमा चाहिँ यो रह्यो। यद्यपि यो चाहिँ बडा हाकिम बस्ने हुनाले यो चाहिँ एउटा प्रशासनिक अड्डा पनि भएर काम गर्यो यहाँनिर। हालका वर्षहरूमा चाहिँ अब यो सिन्धुली गढी आउने पर्यटकको सङ्ख्या चाहिँ ह्वात्तै बढेको छ होइन। अब खास गरी किन त यो बढ्यो भन्दाखेरि एक त यसको चाहिँ यातायातको चाहिँ एक्सेस भयो होइन, यातायातको पहुँच पनि सजिलो भयो। अर्को कुरो यसको बजार भनेको हाम्रो नजिकै भारतको उत्तरी सहरहरू, उत्तर भारतका सहरहरू चाहिँ एकदम नजिक छ। भनेको मतलब हाम्रो सबभन्दा नजिक भनेको हामी करिब करिब चाहिँ 1.75 घन्टामा यहाँ आइसक्छन् भारतको नजिकको सहरबाट। अनि त्यस पछाडि अब यातायातको पहुँच भइसकेको हुनाले हाम्रो आन्तरिक पर्यटकहरू पनि यहाँ आउँछन्। अब यहाँ आउनलाई हामीलाई खास गरी यहाँ चाहिँ तिनवटा कुराहरू चाहिँ यहाँको अत्यन्त महत्त्वपूर्ण छ। तिनवटा कुरा, एउटा ऐतिहासिक महत्त्व होइन, त्यसपछि यसको चाहिँ जोग्राफिकल सिचुएसन अथवा यसको लोकेसन छ, यसको अवस्थिति छ, त्यो नै त्यसको कुरा, र अर्को कुरो चाहिँ यसको निकटताको कुरा, यो तिनवटा छ। अब ऐतिहासिक महत्त्वको कुरा हेर्ने हो भनेदेखि यसले भारत, बेलायत, तत्कालीन इस्ट इन्डिया कम्पनीले राज गरेको बेलाको इतिहास, त्यसपछि नेपाल एकीकरणको इतिहास, त्यसपछि मल्लको इतिहास, त्यो सबै इतिहासलाई बोकेको यहाँ विभिन्न युद्धहरू छ। त युद्ध भएका ठाउँको किल्ला गढीहरू पनि अहिले पनि हाम्रो जीवन्त रूपमा हामी देख्न सक्छौँ। एउटा इतिहास पढ्ने मान्छेले, एउटा राष्ट्रियताको भावनाबाट ओतप्रोत भएको मान्छेलाई यहाँ एउटा आन्तरिक पर्यटकको रूपबाट अथवा बाह्य पर्यटकको रूपबाट पनि यहाँ आउनु मजा सजिलै सक्छ। जस्तो म तपाईँलाई स्मरण गर्छु, यहाँ चाहिँ एकपल्ट चाहिँ 7वटा देशका चाहिँ मिलिटरी अट्यासीहरू, जस्तो बेलायत, फ्रान्स, इन्डिया, बङ्गलादेश, त्यसपछि यी 7वटा देशका चाहिँ मिलिटरी अट्यासीहरू हेलिकप्टर चार्टर गरेर आउनु भएको थियो यहाँको इतिहासको उसमा हुँदा। एउटा त्यो ऐतिहासिक कुराको पनि भयो। अर्को यसो जोग्राफिकल लोकेसन अथवा जोग्राफिकल यो कहाँ न कस्तो ठाउँमा छ भने यो खास गरी 15, यो धेरै ठुलो अल्टिच्युड पनि छैन यसको, 1500 1600 मिटरको चान्चुन 1500-1600 मिटरको अवस्थितिमा छ। र यो कस्तो छ भने यहाँ सधैँ यहाँको मौसम चाहिँ कस्तो छ भने एकदम कुल छ, असाध्यै राम्रो छ। अहिले तपाईँले हेरिरहनु भएको छ, हामी तलबाट आउँदाखेरि कति गर्मी थियो, तर यहाँ तपाईँ आउनु यहाँ चाहिँ 17 18 17 18 18 19 होइन। अब यस्तो चाहिँ बादल चाहिँ भुइँ बादलहरू चाहिँ भुइँ कुहिरोहरू चाहिँ उडिराखेको छ, हावा चलेको छ, चराचुरुङ्गीहरू कराएको छ, ठाउँ आइसोलेट छ, एकदम एकान्तमा छ। अहिले पनि हामीले यहाँ हेरौँ धेरै पर्यटकहरू चाहिँ यो आइसोलेसनको चाहिँ यसको मजा लिन आउँछन् होइन। अब त्यसपछि तेस्रो कुरा चाहिँ के हो भने यसको चाहिँ अब बिपी राजमार्गबाट यहाँ आउनलाई यस्तो रमाइलो छ, त्यो बिपी राजमार्गको त्यो बेन्डी सडकहरू, त्यो लुपहरू चाहिँ यस्तो राम्रो छ, त्यो हेरेर त्यो हेर्दा हेर्दै हामी चाहिँ ठ्याक्क सिन्धुली गढी जस्तो मनमोहक ठाउँमा पनि आउँछौँ। त्यो हुनाले यो तिनवटा कुराले गर्दाखेरि यहाँको पर्यटक चाहिँ अहिले बढेको छ र मलाई लाग्छ भविष्यमा पनि जुन हामीले अरू फिचरहरू, अरू एम्युनिटीहरू चाहिँ हामी चाहिँ यहाँनिर थप्दैछौँ। जस्तो त्यो थपिसकेपछि यसलाई चाहिँ हामीले के बनाउँदैछौँ भन्दाखेरि यो हाम्रो एउटा पूर्वाञ्चल हो होइन, पूर्वको चाहिँ महत्त्वपूर्ण टुरिस्टिक प्लेसको रूपमा चाहिँ यसलाई हामी यसलाई चाहिँ विकास गर्नुपर्ने देखिन्छ। र यो प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार सबैको तिनवटाको यहाँ चाहिँ ठुलो इनपुट चाहिँ यहाँ हुनुपर्ने देखिन्छ। अब यो हाम्रो यो चाहिँ आडा भन्छ होइन, यो आडा भनेको चाहिँ आड लाग्ने ठाउँ हो। यहाँ माथि एकदम राम्रो प्लेटफर्म छ, त्यो 300-400 जति फौजहरू अट्ने खालको प्लेटफर्म छ माथि। र त्यहाँबाट चाहिँ यतापट्टि उत्तरतिरको चाहिँ जुन मूल बाटोबाट आउने शत्रुहरू आउने चाहिँ सबै निगरानी चाहिँ गर्ने ठाउँ यहाँ माथि हो। र यसको एउटा विशेषता के हो भनेदेखि यो एउटा भन्सार चौकी पनि हो। यो मल्लकालदेखि नै भन्सार चौकी, त्यसपछि सेन राजाहरूको पालामा रहेको थियो, पछि गोर्खामा चाहिँ 1819 विक्रम सम्वतमा चाहिँ यो गोर्खाको अन्तर्गत परेको हो। र यो हामीले उत्तर भारतबाट आउने धेरैवटा सहरबाट, खास गरी त्यतिखेर बङ्गाल भन्थ्यो बिहारलाई, बङ्गालबाट काठमाडौँ अनि काठमाडौँदेखि टिबेटसम्मको व्यापार हुनलाई पनि चाहिँ आउने मुख्य नाकाको रूपमा चाहिँ यही थियो। यसलाई चाहिँ सिन्धुली गढी आड भन्छ होइन।
ऐतिहासिक विशेषता बोकेको सिन्धुली गढी, यी हाम्रा पुर्खाहरू आज पनि जीवित र जीवन्त छन्। अब म तपाईँहरूलाई कलाघरतिर लिएर जाँदैछु। कलाघरको नाम त सुन्नु नै भएको होला। विभिन्न कलाहरूले भरिपूर्ण भएको ठाउँ।
सिन्धुली गढीबाट दुई चार घुम्ती जङ्गल कटेपछि आइपुगिन्छ चपौली गाउँ। यही चपौली गाउँको टुप्पोमा छ कलाघर। आउनुहोस् एकैछिन कलाघर घुमौँ।
सिन्धुली कलाघर कला नै कलाले भरिएको एउटा सबैभन्दा ठुलो घर एउटा बनाउने प्रयास बन्दैछ र बनाउन धेरै बाँकी पनि रहेको छ। कमलामाई नगरपालिका 3 चपौली अवस्थित छ। हालसम्म मौलिक परम्परागत चलनमा र विशेष गरी घरेलु कृषि सामग्रीहरूको सङ्कलन र सँगसँगै नयाँ रूपमा चाहिँ निर्माण गरिएको विभिन्न कलाहरू सिन्धुली कलाघरमा रहिरहेको छ। त्यसभित्र पनि क्यानभास चित्रहरू, जरा तथा काठबाट बनाइएका कलाहरू, मौलिक लोकबाजाहरू र यहाँहरूलाई हेर्नको लागि लायक विभिन्न कलाहरू छन्, जस अन्तर्गत 2 रोपनी भन्दा पनि बढी ठुलो क्षेत्रफलको नेपालको नक्साङ्कनको किल्ला, किल्लाभित्र देशलाई प्रतिनिधित्व गर्ने विभिन्न कलाका नमुनाहरू छन्। त्यस्तै गरी पश्चिमतिर अत्यन्तै प्रचलित रहेको मौलिक घुमाउने घर, घुमाउने घरमा विभिन्न रोधी कार्यक्रमहरू सञ्चालन लगायत धेरैभन्दा धेरै कलाहरू बनिसकेको अवस्था छ। यहाँहरूलाई विशेष गरी फेरि किन कलाघर घुम्न आउने, भइरहेको कलाहरू हेर्न र फेरि अर्कोचोटि किन आउने भन्दा अरू कलाहरू चाहिँ हेर्नको लागि थपिएका कलाहरू हेर्न र सँगसँगै विशेषतः यो कलाघर निर्माण निरन्तर चलिरहने भएको कारणले गर्दाखेरि एकचोटि कलाघर घुमिसके पछाडि अर्कोचोटि फेरि अरू कला थपिए कि भन्ने हिसाबले सिन्धुली कलाघर अवलोकन गर्नुपर्ने हुन्छ। र विशेष गरी कलै कलाको आविष्कार केन्द्रको रूपमा र सांस्कृतिक विद्यालयको रूपमा पनि सिन्धुली कलाघर विकास हुँदैछ। त्यो अर्थमा पनि यो सबैको साझा अभियानमा हातेमालो गर्नको लागि पनि सिन्धुली कलाघर आउनुपर्छ। सिन्धुली कलाघर मात्र कलाहरू हेर्नको लागि मात्र होइन, आफूले जानेको, आफूसँग सम्बन्धित र आफ्नो अभिलेख राख्नको लागि कला तपाईँहरूसँग पनि छ र आफ्नो अपनत्व हुने तवरले थप केही कला राख्नको लागि पनि एउटा कलै कलाको भण्डारको लागि पनि तपाईँहरू आउनुपर्छ भन्ने लागेको छ। यस अर्थ र अर्को अर्थमा के पनि हो भने विशेष गरी विश्वभरिको सङ्ग्रहालय मध्येको एउटा महत्त्वपूर्ण सङ्ग्रहालय नेपालको यस कलाघरलाई बनाउने भएको कारणले गर्दाखेरि घुम्नको लागि विदेशीहरूको हामी विशेष प्रतीक्षा गर्नेछौँ भने बनाउनको लागि चाहिँ सबै नेपालीहरूलाई पनि सिन्धुली कलाघर हेर्न घुम्न मात्रै होइन, बनाउनको लागि पनि सिन्धुली कलाघर आउनुपर्छ भन्ने हिसाबले पनि तपाईँ सबैलाई सिन्धुली कलाघर आउन र सिन्धुली कलाघर घुम्नको लागि हार्दिक अनुरोध गर्दछु।
सरकारले यस्ता पर्यटकीय स्थलहरूमा लगानी गरे पनि त्यसको व्यवस्थापन राम्रोसँग गर्न नसक्दा यस्ता धेरै पर्यटकीय गन्तव्य स्थलहरू ओझेलमा परेका छन्। यस्ता पर्यटकीय गन्तव्य स्थलहरू प्रवर्धन गरिनु आफ्नो भनेको यहाँको व्यापार, व्यवसाय, उद्योग फस्टाउनु हो। यसले हामीलाई आर्थिक समृद्धिको मार्गतिर अगाडि लिएर जानेछ। आज मैले चर्चा गरेँ सिन्धुलीको तीन महत्त्वपूर्ण गन्तव्य स्थलको। तर सिन्धुलीमा यस्ता धेरै पर्यटकीय गन्तव्य।